आएको
यसलाई यता राख्ने भनेर सुन्नुहोस् मैले। सो हेलो अनि नमस्ते मेरो प्यारो प्यारो ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै हुन्छ, म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ। अनि त्यसपछि चाहिँ नि मौसम आजको यस्तो बवाल मिठो भने यस्तो घाम पनि लागेन आज, कस्तो कस्तो छ तर घाम लागेन, तर पनि कस्तो हल्का हल्का यस्तो राप आइरहेको कि माथिबाट यस्तो राप आइरहेको क्या। अनि त्यसपछि भर्खरै भर्खरै खाना खानुभन्दा पहिला चाहिँ अलिकति यो टक्क माथि यस्तो डाँड राख्यो क्या, त्यसपछि यस्तो छाउनी हो यहाँ, त्यसपछि यस्तो राखेर त्यसपछि भर्खर खानासाना खाएर अनि फेरि मम्मी फेरि मेलामा गइसक्नुभयो, त्यसपछि बाबा फेरि माथि घरतिर जानुभयो, त्यसपछि मलाई एक्लै पारेर अब के गर्ने अब। अनि त्यसपछि चाहिँ नि त्यही कुराकानी चाहिँ आजको मौसम फ्रेस छ, एकदमै बिन्दास छ, फिट अनि फाइन छ, मौसम पनि एकदम फिट अनि फाइन छ। म पनि भर्खरै फिट अनि फाइन छु, भर्खर नुहाइदै गरेँ। अलिकति चाहिँ गरम यताउति पानी सानी पनि लगाउनु पर्ने छ, यसो पानी सानी लगाउँछ। आज फेरि भर्खर त पानी आएको छैन होइन, भर्खर अहिलेसम्म चाहिँ पानी आएन, एकैछिनपछि कति ठुलो पानी आउने हो अत्तो पत्तो छैन, तर पानी आउँछ जस्तो पनि लाग्यो कि बादल हेर्दा यस्तो छ बादल चाहिँ, तर भर्खर चाहिँ ठिक छ। अहिले चाहिँ एकछिनपछि फेरि उतारो उहिरो लाएर आउँछ जस्तो लाग्यो मलाई चाहिँ। अनि फेरि त्यही कुराकानी चाहिँ यसो गति खेतमा जाने, यताउति पानी सानी लगाउने, यताउति धानमा यताउति, अब धेरै काम छ मेरो चाहिँ, त्यही त्यस्तै त्यस्तै काम हुन्छ आज चाहिँ मेरो। अनि त्यसपछि म चाहिँ खेतमा यस्तो पानी हालिदिउँ न भनेर आएको। फेरि हाम्रो फेरि कस्तो छ भने गाउँमा फेरि कस्तो हो भने एउटा मात्रै खोलो छ, एउटा मात्रै कुलो छ होइन। त्यसपछि फेरि खेतहरू फेरि मस्तै छन् कि गाउँमा मस्तैको खेतहरू छ। त्यसपछि चाहिँ पानी फेरि यस्तो अभाव छ हाम्रो गाउँमा, यस्तो अभाव छ कि कुरा नगर्नुहोस् कि पानीको लास्ट अभाव छ। त्यही भएर चाहिँ हाम्रो गाउँमा फेरि कस्तो हुन्छ भने अब एक दिन अर्को लगाउने, अर्को दिन अर्को लगाउने, अर्को दिन अर्को लगाउने, अर्को दिन अर्को लगाउने भन्ने त्यस्तो रोटेसन छ क्या हाम्रो चाहिँ। अनि यस्तो आज चाहिँ हाम्रो पालो थियो। त्यसपछि यस्तो तर फेरि हाम्रो गाउँको कस्तो खतम छ नि, यस्तो खतम छ कि कुरै नगर्नुहोस् कि लास्टै खतम के। अब एकैछिन ठिक छ भने त घाम हेर्नु न खडेर यस्तो परिरह होइन, एकैछिनमा यो सुकिहाल्छ क्या पानी, उत्तिखेर सुकिहाल्छ यो खेतमा। त्यही भएर चाहिँ एकैछिन भएको लागि, एकैछिनको लागि भए पनि मान्छे यता उति हेरेर उत्तिखेर लगाएर टाप हानिरहन्छन् कि मान्छे नहुने नि त फेरि पानी त लप्पै लैदिहाल्छन् कि अर्काले लैदिहाल्छ कि फेरि। त्यही भएर चाहिँ यहाँ 24 घन्टा आएर कुरेर बस्नुपर्ने हुन्छ। बल्ल बल्ल यत्रो पानी त लगाऊ, अब पाउनु आएर कति बेला उडाइने हो थाहा छैन, अत्तो पत्तो छैन। त्यही भएर चाहिँ हामी 24 घन्टा बस्नुपर्ने हुन्छ, किनकि अब त्यस्तै हो नि त गाउँमा मस्तैजनाको खेतहरू छ। त्यही भएर एक दिन एक दिन एक दिन एक दिन पालो गरी गरी लाउनु पर्ने हुन्छ कि। त्यही भएर यहाँ चाहिँ एकैछिन फेरि यहाँ पानी नलगायो भने त पुरै धान त पुरै बिग्रिन्छ, खडेरी परिरहेको, पुरै घाम पुरै बर्बाद छ नि त। त्यही भएर चाहिँ भन्दा भन्दै पानी चाहिँ कहाँ कहाँ गायब भइसक्यो नि त। भर्खर त लाएर आएको थिएँ यार। ओइ तैँले के गरे जस्तो यहाँ फेरि? अनि तैँले किन पानी मारिदिए जस्तो फेरि? ओए अलि यस्तो लगाइन्छ अहिले फेरि किन हाने जस्तो फेरि?
अनि एकछिन रुक, त्यहाँ जा त, त्यहाँ जा। जतिसुकै लडेर हुन्न भाइ। पानी आज कसको लानु पालो?
हिजो तैँले लाएनस्, हिजो तँले लाएनस्।
अनि हिजो पानी बनाउने बेला मनमा पानी बिग्रियो बेला जब बिग्रेको थियो त्यतिखेर को थियो त फेरि?
यता सुन, यता सुन, यता सुन, तैँले रोटेसनै बुझेर रहन्छस् बुझ नि। आज यतातिर हामीले लाउने पालो हो, हिजो तैँले यता लागेको बुझ नि।
रोटेसन कस्तो यस्तो रोटेसन कि यस्तो?
यता सुन, यता सुन, यता सुन के, यता सुन,
कस्तो यस्तो यस्तो रोटेसन कि यस्तो?
नि खोजेको तैँले?
पानी बनाउने बेला म कुन हालतले गरेर बनाएर आएको कि एक्लै? कति ठाउँ कति ठाउँ कति ठाउँ गाइस, कति ठाउँ बिग्रेको थियो तपाईँहरूले पनि देख्नु थियो क्या।
हिजो बिग्रेको थियो, हिजो बनायो होला, तर हामीले आज बिग्रियो भए म पनि जान पर्छ कि बुझ नि।
अहिले हेर्नु त लाज लाग्दैन तँलाई यार, साथीले पानी लगाइरह अनि आएर मार्नलाई।
अरे उता धान सुक्या त यार, अनि एक्लै बनायो भनेर आज त हाम्रो पालो।
तँलाई थाहा थिएन आज कसको बारी हो नि रोटेसन कुरो त फेरि कन्तेर हाल्यो भन्थ्यो।
हिजो लागेनस् तैँले, हिजो लागेनस् पानी, हिजो लागेनस्। किन बाला बिचमा यस्तो फेरि तैँले लेख्नुहोस् फेरि।
कमा आशाले भने
आज हाम्रो पालो भनिरहेको पनि पानी लाउने अघिदेखि हो।
ओए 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 आशालाई मैले बजाइदिन्छु, मैले हान्न। ओए कुखुरा, ओए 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 ओए
किन
किन चल मैले हानिदिन्छु ओइ, पानी हाम्रो लाउनु पालो बुझिस् नि।
हिजो लाएनस् तैँले, हिजो लाएनस्, हिजो लाएनस्, हिजो लाएनस्,
मिटिङमा हजार हजार तिर्ने कुरो भयो के बुझिस् नि। विचार खिसिसी मार्नेको हजार तिर्ने कुरो भयो के।
हिजो लाएनस्। अनि पछि तैँले किन मार्छु? मैले पहिले लाएको थिइनँ, मैले पहिले मार्को थिइनँ।
तैँले मारेनस्, बनाउन त म गएको थिएँ के बुझिस् नि, बनाउन म गएको थिएँ।
के रे बनाउनु त गएको थिएँ।
अनि पानी बन्द हुँदाखेरि म एक्लै गएको थिएन,
पानी बन्द हुँदा जसको पालो त्यही हो जाने, बुझ् नि।
जसको पालो म गएर भर्खर बन्द गरिदिउँ, बन्द गरिदिनु तँ जस्तो होइन कि।
जानु बन्द गरिदिनु त, हाम्रो पालो नि आज, बुझ् नि।
ओ किन छोपेनस् ओए ओए माछा हानिदिन्छु पानी आएको ओए ओए ओए
किन त झन् मेरो पालो भयो नि त हो, फेरि धान सुक्यो औँलो
के गरे तपाईँले?
कुद्छ हुन्छ अर्को पानी ओली फेरि।
त मिटिङमा आएनस्, त मिटिङमा गएनस्।
के रे तँ आएनस्, तँ आएनस् मिटिङमा, हिजोसम्म तिम्रो लाएन, अहिले यस्तो लाइन्छ, अहिले कस्तो आएको छ न्यु खोजेको जस्तो अहिले।
ओए कहाँ फेरि लागेको देखि मैले भनिरहेको केटा, मसित ल्याङ ल्याङ होइन।
हिजो लाएर के न्यु खोजे जस्तो फेरि अहिले आएर फेरि
छोड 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 फुटु छोड फुटु छोड।
यता यता राख्ने हो कि यसलाई, यसलाई यता राख्ने, यसलाई यता राख्ने हो कि, यसलाई यता राख्ने हो भने सुन्नुहोस् तैँले,
तँलाई थाहा छैन आज हाम्रो भन्ने।
तँलाई थाहा रहन्छ क्या, तँलाई थाहा रहन्छ। अनि चाल्ने काम नगरे बुझ्स् नि, मैले पहिलेदेखि भनिरहेको अघिदेखि। सुन, यसो गरौँ, यसो गरौँ,
यसो गरौँ यसो गरौँ, सुन भन सुन सुन सुन, जसले पानी मार्छ 1000 रुपियाँ जसको जस्तै आज मेरो पानी लाउनु पालो थियो, तैँले आएर पानी मार्दैछ होइन।
तेरो दिमाग कहाँ क्या हो भन् त, तेरो पालो थियो त्यस्तो, त्यस्तो होइन, त्यस्तो थिएन।
सुन सुन मेरो कुरा सुन न, मेरो कुरा सुन के ठिक छ होइन। तँ त अब नजिक साथी भएर भर्खर बचिस् होइन, किन लड्ने हो? तर त हात उठाएका तर मैले नि उठाएँ। 1000 रुपियाँ तिर्ने जाउन मिटिङमा ह, त्यसमाथि मेरो सर्ट चाहिँ देखास्, त्यसको 800 प्लस 1000 कति भयो 1800। 1800 लिएर भोलि मिटिङमा खुरुक्क उपस्थिति।
त्यो सर्ट मलाई मतलब छैन बुझ्स् नि, त्यो सर्ट चाहिँ मलाई मतलब छैन, तेरो सर्ट मलाई मतलब छैन बुझ्स् नि।
बाबालाई पठाएपछि यस्तै हो कि थाहा नभएपछि त्यो के को छैन भने जस्तो।
मलाई के थाहा त, मेरो पनि यहाँ बटन छिनी आयो, मलाई पनि चाहियो, थाहा छैन।
ओए बटनको कुरा छोड त्यस्ता तिमी बुझिस् नि, त्यस्ता त्यस्ता कुरा नगर के बुझिस् नि,
तेरो पनि त्यो बटन मात्रै गयो गयो, थाहा छैन मलाई।
खुरुक्क भोलि बुझिस् नि।
अँ त्यो सर्ट मलाई मतलब छैन बुझ्स् नि।
अनि आज हाम्रो पालो, उहाँ भेटिसक्नु लाग्यो, पानी मार्ने कुरै नगर, अब उतै जान्छ पानी,
अनि यता फेरि यत्तिकै सुकाउने,
आफ्नो पाला लाउने।
आज हाम्रो पालो अहिले यस्तो लाइन्छ अहिले फेरि।
कसले भन्नु तँलाई?
अरे दाइ यार, हाम्रो पालो भनेर घरबाट पठाएन मलाई यार।
तँलाई अनि मलाई फेरि के गर्नु पठायो त?
कुन त किन आएको त? हिजो लाएनस् तैँले?
कम्ती यहाँ एकचोटि फोन गरेर सोध्न त सक्थिस्।
हिजो पालो थियो कि थिएन भन् त ल पहिला, हिजो पालो थियो कि थिएन भन् त पहिला, हिजो पालो थियो कि भन त भन् त।
कहाँ हिजो नारायण दाइले लागेको अरूले त्यस्ता कुरा हुन्नन् के बुझिस् नि।
जसले उता गयो नि हिजो उता गयो नि पानी, त्यस्तो होइन भाइ बुझ्स् नि। एक दिन यता सुन, एक दिन यता गयो, उता गएपछि जसले ला उता गएपछि बाँडफाँड हुने हो बुझ्स् नि।
म
आज चाहिँ यता रोकेर यतातिर आएको पालो आज बुझ्स्।
यताको पालो हुँदै होइन के आज,
कस्तो दाइ यार,
यदि नभए के गर्ने
नभए हजार हजार रुपियाँ फाइन हुन्छ अब जसले काट्यो त्यही हो।
हो? त्यसो पानी नमार आज ल, यो भोलि थाहा हुन्छ।
होइन त्यस्तो पानी मारि नमार्ने भने आज मलाई जिम्मा देखान्, फेरि मलाई त्यहाँ मार्छन् बुझ्स् नि,
अनि मलाई जिम्मा देखाएनन् घरकाले, म फेरि यत्तिकै जाने
मलाई पनि मार्छन् क्या त्यहाँ बुझ्स् नि। मलाई घर मात्रै होइन त्यहाँ 4-5वटा गयो त्यहाँ,
भयो भयो त जा,
अलिकति छोडिदिए यता
पानी मार्ने कोसिस नगर के।
यसो गरेर सुन। होइन मैले 4-5वटा गख त्यहाँ यार, मलाई मार्छ नि यार।
मस्ती छ कि जग्गा यार,
यत्रो बेर लगाए यस्तो भयो कि पुग्यो यार तेरो घर त यार।
कति टाढा देखे आज खेत। यति भए हुन्छ त। थोरै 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 लैजा ल, थोरै लैजा।
नाटक नगर यसो गर।
आइन्दा
के आइन्दा गरे जस्तो धम्की दिएको मलाई।
सुन के, आइन्दा खिसखिस तैँले लाउने बेला म आएर खिसखिस गर्दिनँ, मैले लाउँदिनँ तँ खिसखिस गर्ने होइन।
यता सुन, यता सुन, यता सुन, त्यस्तो होइन भाइ, बुझिस् नि, रोटेसन हुन्छ। आज कसको पालो हो, भोलि कसको पालो, पर्सि कसको पालो हो। अब त्यहाँ गएर रुक्ने हेरेस् गएर त्यहाँ थाहा भइहाल्छ, जसको हो त्यसै लाउने हो, नियम नै छ त्यहाँ। यसो गर,
सब पानी टालियो कि उता यार।
आदि गख त दाइ यार,
यार
छैन धेरै उता धेरै खेतहरू छैन, यति भयो त।
दादा उता पानी हान्छ ल। जहिले नि खोज्छ यार।
अहिले यहाँ अहिले ख्यासो ख्यासो यहाँ अलिअलि त्यहाँ मारिछ नि तँलाई मैले जाने फेरि यहीँ बस्छु नि, टक टक्क कुरेर बस्छु नि, बुझिस् नि।
नि तल माथि हो भने
अहिले मारे
फेरि माथिको पानी त्यहाँ
आएर हेर्न यार, अहिले त्यही पानी पनि नपाउलेस् किन राम्रोसँग जा, बुझिस् नि, त्यही पानी पनि नपाउलास् फेरि। अरे यार। अनि त्यसपछि फेरि म भर्खरै घरमा आएँ, आएर फेरि नुहाएँ कि मेरो नुहाउन त बिहानै नुहाएको थिएँ। त्यसपछि अब त्यस्तो हालत भएपछि अब नुहाउनै पऱ्यो। फेरि घरमा आएर नुहाएर त्यसपछि आकाशबाट पानी आउला जस्तो लाग्यो, उताबाट हेर्नु न पानी आउला आउला जस्तो गरिरहेछ। त्यसपछि खेतमा पनि अब नलाउनु पर्ला जस्तो लागेर त्यो जेसुकै गरोस् भनेर छोडेर अब आकाशबाट आइहाल्छ नि त भनेर म त्यस्तै छोडेर आएँ। खासमा चाहिँ हाम्रै पालो थियो है खासमा चाहिँ, त्यसले अलिकति अब त्यो खतम हो कि त्यो मान्छे थाहा नि तपाईँले घाँस काट्ने बेला थाहा छ, अब के के गर्ने काण्डहरू छन् नि त, त्यसका ठुल्ठुलो काण्ड छन् नि त, तपाईँलाई थाहा नि त होइन। त्यसपछि त ठिकै छ नि त, अब आकाशबाट कति लोभ गर्ने होइन, आकाशबाट आइहाल्छ नि भनेर चाहिँ म त्यत्तिकै त्यस्तै छोडेर आएर नुहाएर अब चाहिँ माथि घर जान पर्ने छ कि। त्यसपछि माथि घर गएर अलिकति घाँस सास म मेलामा जानुभयो, घाँस सास काटेर हाल्नुपर्ने हुन्छ गोठमा त्यताउति, त्यही कुराकानी चाहिँ। तर उताबाट ठुलो पानी आउला जस्तो गरिरहेको यार,
अर्को
भारी पल्टाउनु है तपाईँले त,
यहाँ भारी गुचाएर लडेको पुगो।
फुक हो हातहरू के गरेर बाँध्नु थियो र
अँ
पापा परेछ कि भनेर कहाँबाट यहाँबाट पल्टिनु भयो?
होइन को पल्टेको त
हजुर? होइन पल्टिनु हो जस्तो लाग्यो मलाई त।
हे बाने काम हो
होइन को यति घाँस यहाँ माथि उकालो हेर्दैनौ।
हो हो हो,
घर लैदिन
हाम्रो नाम त नि जाने रहेछ।
म त खतरा नाच्छु कि थाहा थिएन र।
अह
त्यो कुरा गर्नुहुन्छ तपाईँ।
गुचाइदिउलाई स्वाद त्यहाँ नखिचक
लगो बोक्नु। यस्तो बनाएर अनि त्यो जिउरो लाउनु पर्छ।
यस्तै भएर जान्छ भने थिएँ कि नजिक छ कि भनेर त फुकोइ बस्छ र तेरो साग त कोही गएन। यता यता घाँस कहाँ कहिले कहिले काटेछस्?
मैले किन नकाट्दिउँ र, ओहो
अँ काट्छस्, थुप्रियोछस्,
काट्छु हो दिनदिनै। कसरी बाँध्छन् यसलाई?
काट्छस्। ए कसको फुक्छ को यस
अझै
झम्का त्यो घर छ त तर्छस् काट्छस्।
काटौँ भाइ,
त्यहाँ मेरो देखाइस् माला देखाइस् भने तल
के गर्नु त?
रक स्टार ये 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 ये।
ल भयो।
लासो करा भन्नु उसको इस्माइलले चाहिँ लाएको छ।
ल ल ल ल ल
आइ नगुचरको भयो
ल घुचाट्न भन्ने अनि
यस्तो मोरो खाने के हुन्छ? जान्छ
यत्रोबाट घाँस काट्न आउँदै किन कराउनु त्यसै?
बोक्न हालेको।
त्यसो केटाले यहाँ जोत्न लाग्छ। ओ केटा भ्याइयो हँ? केटाले त जोत्न लाग्यो यार। केटा यहाँ त कोदो रोप्नु। ओहो लेडको पनि लाउँछन् होइन र केटा?
लाउँछन् बाबु।
लेन मैले जोत्छु यार।
ल
धेरै भयो मैले नजोतेको यार। जाने हो कि नै है? ल ल हेर ल हेर ल हेर। ओहो आइज उँधो आइज। ह ह ह ह तारे माले ह। म फेरि खतरा जोत्छु कि म त फेरि। उँधो आइज हो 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 तारे आइज हो। जमानामा खतरा होलियो कि फेरि म त खतरै डेन्जर। आइज हो त उँधो आइज उँधो आइज उङ्गो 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 हो ओइ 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 उँधो आइज हो उँधो उँधो आइज हो ओ तारे। खतरा हो कि म त फेरि। टेढे मेरै टेढे मेरै। गतिलो हुनु पर्यो मान्छे, गतिलो हुनु पर्यो नि त। अनि हान्देला ठोक्देला ठोक्दे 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 त्यही कुना चाँप्देलाई। आइज उँधो आइज ह ओ उँधो आइज ह ल ल ल।
त्यो मान्छे छ्या।
यस्ता मान्छे हालको त्यो।
हालेको त।
यसो गर यसो गर। अनि म त फेरि डराउन के यस्तो। तारे हो त त त त त त यस्तो भएछ नि। आइज ह उँधो आइज ह उँधो। ए तेरो के हो यस्तो? ल आइज आइज। ओ तेरी हो के हो त नि यस्तो यार। ल आइज उँधो आइज ह हिँड ओइ हिँड ओइ। ल तल आइज ह तल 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 उँधो हेर ओइ हिँड्न तेरो तेरो तल आइज ह यो गोरु ओइ ए ल हेर। यहाँ त लेट को ला त यार। आइज ह हिँड्न ओइ। कस्तो गर्छन् कि ल हेर गयो त ल हेर ओइ हेत्तो यो। यति भएपछि त बुढी पाल्छु यार। आइज भयो यार। यो यस्तो रहेछ कि पानी आयो यार हरियो ठुलो।
भयो के, मैले बुढी पाल्न सक्दिनँ, जा। भयो, मलाई चाहिन्न बुढी नि। बसेको म त गएँ यार। अनि त्यसपछि मलाई लगाइरहेको थियो कि, लगाइरहेको थियो, मलाई यस्तै हुन्छ नि लगाइरहेको थियो। त्यो भएर उता पानी हेर्नु न, पानी परिरहेको कि छिनछिन छिनछिन परिरहेको क्या। दिउँसोसम्म त ठिक ठिकै थियो, बिहानसम्म पनि ठिक ठिकै थियो। अब आउन्न कि जस्तो लागिरहेको थियो, तर ठुलै पानी आइदियो कि। मलाई त्यस्तै त लागेको थियो, आउँछ जस्तो लागेको थियो, आएरै छोड्यो कि। अब पानी चाहियो त खेतमा, अब झगडा सगडा अब त्यस्तै हो। अब माथिबाट आँटेपछि जे पनि पुग्छ भन्छन् नि, आँटेपछि आँट्नुपर्छ, जे पनि पुग्छ भन्छ नि, यस्तैलाई रहेछ क्या। अनि त्यही हो guys. So guys, thank watching this video. Video कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला भन्दै, नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नु होला भन्दै। So guys, thank you watching this video. Please don't forget like, subscribe, touch the bell icon भन्दै आजको यस भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त बाई, जय नेपाल।